बुद्धि हुनु अपराध होइन, योग्यता अयोग्यता पनि होइन। बुद्धिजीवीका बारेमा मार्क्सवादी स्कुल त्यो चाहिँ कमजोर छैन, फिजिकल लेबर र मेन्टल लेबरका बीचको अन्तर हो। बुद्धिजीवी सङ्गठनको औचित्य यस मानेमा छ जसले बौद्धिक कार्य गर्छ। All men are intellectuals, but intellectuals we recognize as who function as intellectually भन्दो रहेछ। सधैँभरि रहेको बहस र विवादको विषय के हो भने बुद्धिजीवी बुद्धि नभएको को छ र बुद्धिजीवी सङ्गठन मात्रै बुद्धिजीवी हुने भन्ने पेसागत सङ्गठनहरू र बौद्धिक सङ्गठनहरूका बीचको अन्तर छुट्याउनुपर्छ। र आरम्भमै हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो बौद्धिक बहसको खडेरीका बीचबाट कमसेकम बुद्धिजीवीहरूको हेला गरेर अब बौद्धिक बहसको खडेरीलाई चिर्नका निम्ति तपाईहरू सफल हुनुहुनेछ भन्ने शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। संयोग यही प्रक्रियाको सन्दर्भमा जनयुद्धकालमा जनकानुनी सङ्ग्रह, जनसत्ता निर्माण र जनसत्ताको कानुन निर्माण, सञ्चालन र त्यसको पृष्ठपोषण, प्रशिक्षण गर्ने अवसर पनि प्राप्त भयो। पछिल्लो चरणमा शान्ति प्रक्रिया र नयाँ अन्तरिम संविधान हुँदै नयाँ संविधान निर्माण गर्ने र नयाँ संविधानका निम्ति माहौल तयार गर्ने प्रक्रियाको सन्दर्भमा पनि सङ्गठनको अध्यक्षको हैसियतले मैले यो भूमिका प्राप्त गरेँ, मैले यो भूमिका निर्वाह गर्ने मलाई अवसर प्राप्त भयो। यसका निम्ति म सधैँ यो सङ्गठनप्रति ऋणी छु र यो सङ्गठनले जुन चाहिँ मलाई त्यो अवसर उपलब्ध गराएको थियो त्यसका प्रति म कृतज्ञ पनि छु र सधैँ म त्यो सङ्गठनको ऋण तिर्नका निम्ति म सधैँ तत्पर रहनेछु भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। सँगसँगै यो लामो अवधिमा झन्डै 10 वर्ष जति बुद्धिजीवी सङ्गठनको नेतृत्वमा रहँदाखेरि सधैँभरि रहेको बहस र विवादको विषय के हो भने बुद्धिजीवी बुद्धि नभएको को छ र बुद्धिजीवी सङ्गठन मात्रै बुद्धिजीवी हुने भन्नेदेखि अनि हलो जोत्ने मान्छेले पनि त बुद्धि नै लगाउँछ नि, अनि बुद्धिजीवी सङ्गठन किन चाहियो भन्ने कोणबाट बहस हुने गर्थ्यो। मैले दसैँ वर्ष चाहिँ त्यो बहसका बारेमा मैले प्रतिवाद, प्रतिरक्षा, सम्प्रेषण, कन्भिन्स गर्ने कोसिस गरेँ। मेरो विचारमा आजका दिनमा पनि त्यो बहस टुङ्गिएको छ भन्ने मलाई लाग्दैन। यसो हेर्दै जाँदाखेरि बुद्धिजीवीका बारेमा कमसेकम हामीले त्यति बेला पनि टुङ्ग्याएको विषय के थियो भने मेन्टल लेबर, फिजिकल लेबर र मेन्टल लेबरका बीचको अन्तर हो। बुद्धिजीवी सङ्गठनको औचित्य यस मानेमा छ जसले बौद्धिक कार्य गर्छ। खोज्दै जाँदाखेरि हुन त एकचोटि ग्राम्सीले भन्नुभएको रहेछ, बुद्धि त हरेक मान्छे बुद्धिजीवी हुन्छन्, all men are intellectuals, but intellectuals we recognize as who function as intellectually भन्दो रहेछ। जसले बौद्धिक कार्य गर्छ त्यसलाई चाहिँ बुद्धिजीवी भनिन्छ भनेर ग्राम्सीले भन्नुभएको रहेछ। हो, यही सन्दर्भमा यो कुरालाई चाहिँ छिनोफानो गर्नुपर्छ भन्ने मलाई लाग्छ। होइन भने मैले नै नेतृत्व गरेको बुद्धिजीवी पार्टी सङ्गठनको हिसाबले पनि मैले नेतृत्व गर्दा त्यसमा प्राध्यापक, डाक्टर, इन्जिनियर सबैजना हुनुहुन्थ्यो। सबैजना हुँदै गर्दा सबैको सङ्गठन बनिसकेपछि बुद्धिजीवी सङ्गठन किन भन्ने प्रसङ्ग आउँथ्यो। त्यति बेला छुट्टै ढङ्गले बहस गरिन्थ्यो। अहिले मलाई क्लियर गर्न खोजेको कुरा र यो बुद्धिजीवी पङ्क्ति क्लियर हुनुपर्ने कुरा पनि म कहाँ ठान्दछु भने पेसागत सङ्गठनहरू र बौद्धिक सङ्गठनहरूका बीचको अन्तर छुट्याउनुपर्छ। पेसागत सङ्गठनहरू आफ्ना पेसामा सीमित हुन्छन्। अझ हाम्रो राजनीतिक दल सम्बन्धी ऐनले त पेसागत जो प्राध्यापक छ, शिक्षक छ, कर्मचारी छ, अरू कुनै चाहिँ ठाउँमा छ भने उसले पार्टीको सदस्यता प्राप्त गर्न सक्दैन भन्छ। त्यो पेसामा रहिकन पनि बौद्धिक काम गर्ने र पार्टीको कामलाई पनि सघाउने त्यो खालको बौद्धिक काम गर्ने दायरा चाहिँ त्यहाँ ग्रे एरिया छुट्याउनुपर्छ र त्यसो गरियो भने बौद्धिक सङ्गठनको खाँचो छ र बुद्धिजीवी सङ्गठनले सबै पेसा व्यवसायमा रहेका बौद्धिक काम गर्ने मानिसहरूलाई गोलबन्द गर्ने र पार्टीलाई बौद्धिक हिसाबले फिडब्याक गर्ने काम गर्दछ भन्ने मलाई लाग्दछ। त्यसरी छुट्याइयो भने मात्रै बुद्धिजीवी सङ्गठनको औचित्य स्थापित हुन्छ। होइन भने कहिलेकाहीँ नेतृत्वमै पनि पार्टीमै पनि हो त प्राध्यापक सङ्गठन पनि छ, बुद्धि अरू कर्मचारी सङ्गठन पनि छ, शिक्षक सङ्गठन पनि छ, यो बुद्धिजीवी सङ्गठनको कन्स्टिट्युएन्सी के हो भनेर प्रश्न उठाउने गरिएको छ। त्यस कारण त्यो कुरामा चाहिँ हामी प्रश्न हुनुपर्छ भन्ने मलाई लाग्दछ। मैले नेतृत्व गरिरहेको बेला कम्तीमा युद्धको बेलामा पनि यसको बुद्धिजीवी सङ्गठन बुद्धिजीवीहरूले के गर्नुपर्छ भन्ने विषयमै मैले आफ्नो भूमिका निर्वाह गरेँ। शान्ति प्रक्रियामा आइसकेपछि त्यो कुरा गरेँ। अर्को कुरा फेरि के हुँदो रहेछ भने यो बुद्धिजीवीहरू भनेको चाहिँ यो बुर्जुवाहरू हुन्, यिनीहरू चाहिँ अवसरको खोजीमा हुन्छन्, यिनीहरू ह्याङ्गिङ क्लास हुन्, जतापट्टि सत्ता हुन्छ त्यतैतिर जान्छन्, नियुक्तिका निम्ति घर दैलो गर्छन् भन्ने चाहिँ यो आरोप लाग्ने गर्छ। बुद्धि हुनु अपराध होइन, योग्यता अयोग्यता पनि होइन, तर त्यो बुद्धि कसको पक्षमा, कुन वर्गको पक्षमा उपयोग गर्छ भन्ने कुरा चाहिँ प्रमुख कुरा हो। माओवादीले छुट्याउने भनेको बुद्धिजीवी र बुर्जुवा भनेर छुट्याउने आधार भनेको उसले प्राप्त गरेको योग्यता, क्षमता र बुद्धि कुन वर्गको सेवामा उसले खर्च गर्छ भन्ने कुरा नै सबभन्दा ठुलो मापदण्ड हो भन्ने मलाई लाग्दछ। त्यसो भएको हुनाले यति कुरा क्लियर गरियो भने मेरो विचारमा बुद्धिजीवी सङ्गठनका निम्ति आगामी दिनमा आफ्नो सङ्गठन विस्तार गर्ने, आफ्ना गतिविधिहरू अगाडि बढाउने, आफ्नो पहिचानलाई स्थापित गर्ने त्यो कामका निम्ति पनि कामयाबी हुनेछ भन्ने मलाई लाग्दछ। र अन्तमा मार्क्सवादी स्कुलमा चाहिँ बुद्धिजीवीहरूको भूमिकाका बारेमा माओले त धेरै पटक भन्नुभयो, अनुसन्धान बिना बोल्ने हक छैन भन्नुभयो। त्यो अनुसन्धान गर्ने काम त बुद्धिजीवीहरूकै होला। हामी कहाँ त सबैले मन लागेको कुरा बोलिदिइहाल्ने, त्यो कुरा ठहरोस् नठहरोस् अनुसन्धान बिना बोल्ने हक छैन मात्रै भन्नु भएन माओले। हाम्रो सङ्गठन विस्तार किन भएन? शिक्षा, सहर र सञ्चारमा हाम्रो सङ्गठन विस्तार भएन किनभने बुद्धिजीवीहरू समक्ष हाम्रो सङ्गठन पस्नै सकेन भनेर पछि पनि माओले भन्नुभएको थियो। पछिल्लो चरणमा आउँदा हुन त एकचोटि मार्क्सले गोर्कीलाई चिठी लेख्दाखेरि यो बुद्धिजीवी भनेका यो चाहिँ डिपोर्ट गर्न लायक, आन्तरिक रूपमा देश निकाला गर्न लायक र दण्ड गर्न लायक हुन्छन् भनेर भन्नुभयो। गोर्कीसँग बेसरी रिस उठ्याएर छ। तर पछिल्लो चरणमा के भन्नुभयो भने Marxism is a quintessence of the intellectual of its time भनेर पनि भन्नुभयो। भनेपछि बुद्धिजीवीका बारेमा मार्क्सवादी स्कुल त्यो चाहिँ कमजोर छैन र बुद्धिजीवीहरूलाई रिकग्नाइज गर्नका निम्ति मार्क्सवादी स्कुलले कन्जुसाइ गरेको छैन। त्यो कुरालाई सम्प्रेषण गर्दै, त्यो कुरालाई आत्मसात गर्दै त्यही तहको हामीले क्षमता र भूमिका निर्वाह गर्न सक्दा बुद्धिजीवीको क्षमता र बुद्धिजीवीको औचित्य स्थापित हुन्छ। होइन भने पार्टीले स्थापित गरिदेला र हामी स्थापित होला भन्नेतिर होइन। बुद्धिजीवीहरूले बुद्धिजीवीको कुरा सुन्नुपर्छ, बुद्धिजीवीहरूको भूमिकालाई बढाउनुपर्छ भन्नेतर्फ बुद्धिजीवी भन्नेतर्फ चाहिँ पार्टीको ध्यान आकर्षित गर्नका निम्ति त्यो आकर्षणको केन्द्र बुद्धिजीवी सङ्गठन बन्न सकोस्, यही शुभकामनाका दुई शब्द व्यक्त गर्दै बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।